अब यो त पलिस लाउँदा पनि हुँदैन नि साथी, हेर न हौ। गाडी त किन्यो हो, बाटै खराब। बाटो त अन्त राम्रै साथीभाइ हो, ओह्रालो जस्तो भएको छ अन्त। ठोकिन्छ ठोकिन्छ, हेर्नु नि यहाँ ठोकेर विश्वास बनाइने अब। यता अब रबिन पलिस, अल्बर्ट पलिसले पनि जाँदैन नि साथीभाइ, हेर्नु त यहाँ। बाटै भएन हौ हाम्रोतिर चाहिँ साथीभाइ। यो चाहिँ सबै यता हेर न, विश्वास कुरा अब गाडी किने टक्क हेर न अब। कति पनि जोगाउनु अन्त यता जोगाउँदा पनि हुँदैन, उता जोगाउँदा पनि हुँदैन, बाटो खत्तम। बल्ल बल्ल बाटो आउँछ, त्यो पनि के हो, तातो पिँडल खाएको जस्तो हो। माथि बाटो बनाउँदैछ, एक दुई दिनमै बाङबुङ हुन्छ बाटो पनि हो। अब बनाउनेलाई पनि दोष दिनु भएन। यहाँ हेर न साथीभाइ, अब यो चाहिँ त होचो गाडी। अब चाहिँ खासै मैले गल्ती गरेको छु भाइ, खासै मालगाडी किन्नु पर्दैछ। आँखा नहेरी कुदाउँदा पनि भयो हो। अब यो त ठोकिन्छ अन्डा भन्दा अगाडिको जोगाउनु पर्छ यो गाडीले। हेर त कति पनि जोगाउनु, जोगाउँदा जोगाउँदा आज बाटो खत्तमले गर्दाखेरि यहाँ हेर है। म त अब यही भन्छु, जो जसको पनि आफ्नो आफ्नो होइन, अब रोडतिर पर्छ, तपाईँको आँगनमा रोड होला, घर छेउतिर रोड होला, गाउँघरमा भत्किएको छ भने यसो बनाइदिनुहोस् है। किनभने त्यो बनाइदियो भने अरू गाडी हिँड्दाखेरि असुविस्ता हुँदैन नि त, सुविस्ता भयो। अब बाटो पनि नबनाउने, सफा गर्नु पनि नसक्ने, झोडी पनि नफाड्ने हो, झोडी फाल्नु पनि मान्छे अन्त घरमा बसेर चाहिँ कमेन्ट गर्ने फेरि फेसबुकमा, त्यसरी चाहिँ हुँदैन साथीभाइ। हेर यहाँ अब मैले यो फुटाएँ होइन, जोगाउँदा जोगाउँदा फुटेको लागेको नि त यो। अब कतिजनाको चाहिँ यस्तो भयो होला अब, लु भन त। यो त बाटोले गर्दा हो नि त, यो त अब जोगाउनु पनि नसकेको हो नि त मैले। हेर्दा भाइ लु, यहाँ हेर्दा लु। अन्त घरमा बसेर अन्त कहाँ यो त अब रबिन पलिसले घोटे पनि कुनै केले घोटे पनि हुँदैन नि साथीभाइ, यो फुट्यो अब रड्डी भएन अब। यस्तो छ बाटोको स्थिति साथीभाइ हो। अन्त हामी अझै पनि पहाड डेभलप भयो अझै भन्छ अब, अझै हामी डेभलपै भयो अरे, घन्टाको डेभलप भयो। अब अरू त यस्तो अरू भन्यो भने त मान्छे रिसाउँछ होला कि, मान्छे रिसाउँछ। अब जसको बाटो छेउमा पिडब्ल्युडी बाटो छ उसलाई अब उनीहरूलाई थाहा हुँदैन यस्तो कुराहरू। तर जसले अब ग्राउन्ड लेभलमा भोगिरहेको छ नि यस्तो बाटोको समस्या, पानीको, बत्तीको, बिजुली होइन, उहाँहरूलाई खालि थाहा हुन्छ क्या। अहिले पनि बिमारी बोकेर जानुपर्ने हस्पिटल, उनीहरूलाई चाहिँ थाहा छ नि त। हेर्नु त अब रड्डी भयो यहाँ अब। अन्त कमसेकम यो चाहिँ कहाँनिर ठोकिएको भन्दाखेरि चाहिँ म भन्दिनँ नाम हो, तर कमसेकम अब कन्ट्र्याक्टरले ढिलो भए पनि छिटो भए पनि बनाउनु, अब त्यहाँको मान्छेले त सक्छ होला नि त बनाउनु होइन। जस्तो हामीले अस्ति आफ्नै बाटो सफा गऱ्यो, अरू मान्छेलाई त सुविस्ता भयो नि त, आफू चाहिँ नकुदाए पनि। गाउँ गाउँमा त गाउँ मिलेर यसो बाटो साटोहरू यसो ढुङ्गा सुङ्गा माटो साटो पुरिदियो भने भयो नि त होइन, एक दुई दिन चल्नेलाई पनि भयो नि त। त्यो पनि नगर्ने, घरमा बसेर बत्ती माग्ने, अन्त कहाँ हेर न साथीभाइ, रड्डी भएन अब। यत्रो गाडी घोडा कि कहाँ हुँदा यो ठुलो कुरा त होइन, यो नबनिने कुरा त होइन, र पनि रड्डी हुन्छ क्या अब। घन्टाको विकास छ, घन्टाको स्विजरल्यान्ड, सुँगुरको मानसिकता बोकेर सपना चाहिँ स्विजरल्यान्डको देख्दा हुन्छ भाइ?
अनि?
हुँदैन नि त। दिमाग चाहिँ सुँगुरको लिदीले भरेको हुन्छ कि हो, त्यही मान्छेले टाई लगाएर मैला फ्याँक्दै गर्छ, त्यही मान्छेले स्विजरल्यान्डको डिमान्ड गर्छ, यहाँ स्विजरल्यान्ड बनाउनु घन्टा हुन्छ? हुँदैन साथीभाइ, यहाँ चाहिँ लुटिनु खालि हो। यहाँ जति जोगी आए पनि कानै चिरेको हो, साँच्ची भनेको। जति नै जोगी आओस् कि कान चिरेको, ट्याटु हानेको हो, अलिक गुन्डागर्दी बास हो। अन्त माइन्डसेटै त्यस्तो छ, कहाँबाट चेन्जेस हुन्छ? हेर्न, रड्डी भएन भाइ, हेर त अब देखाइदियो यहाँ अडियन्सलाई। अब यो त साथीभाइ, अब खोर्सानी बेच्दाखेरि पनि यसलाई बनाउनु त साह्रो हो नि त। अब यो बडी नै फेर्नु पर्यो अब। तत्, कहाँ विकास हुन्छ? विकास चाहिँ हाम्रो गाउँमा एउटा दाजुको नाम छ कि हो, कहाँ हुँदैन नि, यसरी हुँदैन साथीभाइ। बाटो बाटो खत्तम हो, मानसिकता खत्तम। त्यो बाटो त खै नबनी रहेछ साथीभाइ।
बन्द गरिदिउँ?
हाम्रो मान्छेहरू के भयो?
बन्द गरिदिउँ भनेको।
यो पनि बन्द गरिदिस्, भिडियो पनि बन्द हुँदैछ। भएको छैन, चालु राख्न, म त बोलेको बोलेको नि त। नभएको कुरा बोल्दिनँ, भएको कुरा बोल्छु होइन, बोलेको बोलेकै हो। अन्त कहाँबाट हुन्छ नि भन त भाइ? होला, होला। हाम्रो नहुने रहेछ हौ साथीभाइ, हाम्रो यो ठाउँ नै यस्तो हो कि।
हजुर। हुन्छ, छाता छ नि माथि, छाता छ मेरो मामा। हुन्छ, एकैछिन।
यहाँ हेर नि त, यहाँ आउनु नि, यहाँ आउनु नि तपाईँले त्यो यहाँ रड्डी भयो, हेर्नु, यहाँ आउनु नि, हेर्नु, यहाँ आउनु नि, हेर्नु। त्यहाँ पर उकालोमा कति पनि जोगाउनु हो गाडी, गाडी कति पनि हेर्नु।
भर्खर बनाएको छ।
के? जोगाउँदा जोगाउँदा पनि गाडी पर हौ।
भन्यो भने पनि रिसाउँछ मान्छेहरू। कमसेकम त्यहाँ मान्छेहरूले आइदिनु भयो भने देखाइदियो नि।
केमा लाग्यो?
ठोकेको नि।
त्यो त केमा ठोकेको?
अगाडि अब बाटोमा कुदाउँदा बाटोमा ठोकेको नि, अब कहाँ सिलोनीमा त कहाँ ठोकेको होइन हौ।
होइन नि त, के भन्नु भन्छ तपाईँलाई भन्नु हुन्छ।
अब के चाहिँ भन्नु लु भन्नु त, अब गाडी किन्यो, जोगाउँदा जोगाउँदा पनि होइन, लाग्यो नि हौ।
ए अब सोच्नु त्यस्तै हो।
आम्मा प्ल्याच्चै यस्तो बिस्तारै रड्डी लाग्यो नि। अब यो त बोटै फेर्नु पऱ्यो नि त, रबिन पलिसले पनि जाँदैन नि यो त।
होइन होइन, बनिन्छ सिलगढीमा ए टु जेड बनाइन्छ।
अब यो तपाईँको यो खालि त बनिँदैन नि, होल बडी फेर्नु पऱ्यो होला नि त।
पर्दैन हौ, बनाइन्छ। एन्जलको के भएको छैन नि, यस्तो बडी टुक्रा झरेको त ए टु जेड बनाइदिएको।
रड्डी लाग्यो नि। हुन त नबनाउने कुरो होइन कि, बनिन्छ कि, तर यस्तो कतिजनाको चाहिँ भत्क्यो होला बिचराहरूले, कसलाई कम्प्लेन गरोस्।
बनाइन्छ, सेम सेम बनाइन्छ।
अब यो त चेयरम्यानलाई भनेको कुरामा आएन, प्रधानलाई भनेको कुरामा आएन, सभासदलाई भनेको कुरा, तर बाटो त बन्यो नि।
एन्जलको त नि सुन्नु न, एन्जलको त झन् यस्तो फुटेर टुक्रा झरेछ भुइँमा, झुन्ड्याएर लग्यो कि यस्तो त्यस्तै बनाइदिएको हौ। सोध त एन्जल बनाइन्छ।
रड्डी भयो नि गुरु, मैले त पिकअप किनेको भन्दैछु, अझै मान्छेले ओभरटेक गर्दै हिँड्छ। नयाँ ड्राइभर भनेर होला कि, मान्छे भएपछि कहिले नयाँ पुरानो चाहिँ हुँदैन। 25 वर्ष 30 वर्ष भएको गाडी कुदाएको होस् कि, एक्सपिरियन्स भन्छ नि, एक्सपिरियन्स कोही कहिले पनि हुँदैन। यहाँ नआउने भिडियो चल्दैछ हौ, भिडियो चालु हुँदैछ यहाँ त। हो होइन कि, हुन त हो, ठिकै हो, मान्छे ओभरटेक गरेर हिँड्छ कि, ठिकै कुरा हो नि। ल साथीभाइ, यति भन्दै अब रड्डी भयो, के होस्
रड्डी चाहिँ भयो है त।
रड्डी चाहिँ मनमा रड्डी लाग्छ नि। अब अन्डाभन्दा बेसी जोगाउँदा कस्तो चाहिँ रड्डी हुन्छ भन्छ। चाबी पनि कहाँ राखेर राखेको छु त, भुलक्कर भयो कि म यति ठोकिँदै कहाँ राखेँ उयो चाबी छैन त मेरो अरे त।
भाइ।
रड्डी भयो।